माथि माथि जाउँ भने अङ्कुशले तान्छ, केही गर्छु भन्यो भने खुट्टै तानिदिन्छ। युवा जति सबै विदेश, बुढापाका गाउँमा, बाँकी अरू मान्छेहरू आफ्नै आफ्नै तालमा। कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ। काम भने केही छैन, लखर लखर डुल्छ, यो मनले जे देख्छ उतैतिर भुल्छ। गाउँभरि सबै नेता, म मात्रै जनता, घरमा गृहमन्त्री पनि आफ्नै कानुन हान्छ। कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ।
म आज कति खुसी छु, म पनि अब ठुलो मान्छे बन्छु पढेर है बाबा। बाबा, तपाईँ र मम्मी कसरी भेट हुनुभएको थियो?
अनि भन्नै पर्ने, एक दिन म बाटोमा हिँड्दै थिएँ, तिम्रो मम्मी परबाट आउँदै हुनुहुन्थ्यो, म पनि यताबाट जाँदै थिएँ। अनि अचानक तिम्रो र मम्मी र मेरो चाहिँ ठ्याक्कै भेट हुँदाखेरि चाहिँ ठोक्यौँ क्या हामी चाहिँ। अनि मम्मी त क्या रिसाउनु भयो। अनि त्यसपछि मैले हतार हतार मम्मीलाई एक्सक्युज मागेँ होइन, सरी भने मैले उहाँलाई। अनि त्यसपछि चाहिँ मम्मीले पनि मलाई माफ गरिदिनु भयो। अनि त्यसै बिचमा चाहिँ हाम्रो सम्बन्ध हुँदै गयो। अनि पछि गएर विवाह भयो। अनि त्यसपछि तिमी भयो।
तपाईँलाई थाहा छ मेरो मम्मी कस्तो हुन्छ भनेर?
ल किन थाहा नहुने हौ तिम्रो मम्मी कस्तो हुनुहुन्थ्यो भनेर, ठ्याक्कै तिमी जस्तो राम्रै हुनुहुन्थ्यो नि हौ।
तपाईँलाई थाहा नै रहेन रहेछ मेरो मम्मी कस्तो हुन्छ भनेर।
ल रिसायो पो त। ए पर्ख न छोरी, पर्ख न हौ।
होइन यो चौबिसे कहाँ हिँडेछ हौ? ओइ चौबिसे,
हजुर दाजु,
होइन त लखर लखर कहाँ हिँडेको?
ए तल्लो गाउँतिर यसो घुमौँ भनेर हिँडेको दाजु।
आइज एकछिन यहाँ बस।
अब किन हो दाजु अलिक हतार हतार थिए,
होइन हौ, तँसँग नभेटेको धेरै दिन भयो कि, यसो एकछिन गफ गरौँ भनेर नि दाजुभाइको।
भनिहाल्नु पो हुन्छ दाजु।
त चाहिँ घुमेर पनि नअगाउने भइस होइन जिन्दगीमा। आइज त।
सेवा रहे भाउजू,
त्यसै हो भाइ, के गर्नु,
आराम कुशलै हुनुहुन्छ?
ठिकै छ भाइ,
ए अनि दाजु किन पो बोलाउनु भयो?
बस्नुहोस् न।
किन बोलाउनु? गफ गर्न बोलाएको। धेरै भयो तँसँग गफ नगरेको, अनि त लखर लखर हिँडेको देखेर तँलाई गफ गर्न बोलाएको।
ए हजुर दाइ,
अनि के छ त हौ गाउँठाउँमा हालखबर?
के हुनु हौ दाजु, तपाईँको पो छोरोले डिग्री पास गरेको छ, भुइँमाना भाँडामा कुकुर टाढामा फरक्कै भएर आफ्नो त यहाँनिर स्वास्नी हराएर बिजोग छ नि हौ दाजु।
अनि तेरो चाहिँ बुहारीसँग फोन सम्पर्क खबर केही भएको छ कि छैन हौ?
कहाँ थाहा हुनु दाजु, अहिलेसम्म केही अत्तो पत्तो थाहा छैन। त्यो सात अलक्षिणीले गर्दाखेरि साह्रै गाह्रो भयो दाजु। दाजु साँच्चै भान्जी छ भन्दै हुनुहुन्थ्यो नि, तपाईँको भान्जी छ भन्नुभएको होइन?
ए ऊ त भोलि आउँदै पो छ त, यहाँ भाइले डिग्री पास गर्यो भनेर बधाई दिनलाई।
ए हो र?
आउँदैछ नि हौ चौबिसे। मान्छेको एक दिन एक दिन भाग्य चम्किन्छ भन्थे, तेरो पनि भाग्य चम्के जस्तो छ। लु भोलि चिटिक्क परेर आइज, केटाकेटी हेराहेर गर, यदि मिल्यो भने मिलाउने काम सबै म गर्छु, खर्च तेरो, बुझिस्, मिलाउने काम मेरो।
कि कसो?
हस् दाजु, म पैसा खर्च गरिहाल्छु नि, के को टेन्सन दाजुलाई। लु दाजु म अहिलेलाई लागेँ।
लु त भोलि चिटिक्क परेर आइज।
लु अहिलेलाई म लागेँ। लु सेवा र भाउजू, लु दाजु, लु म लागेँ।
तपाईँ चाहिँ मान्छेलाई अनेक अनेक भन्दै नचाल्नुहोस् है, भोलि पर्सि केही भयो भने फेरि म त जान्दिनँ नि।
जोडीमलाई दिनु त धर्मको कुरा पो त हो, के को टेन्सन लिन्छ तिमी?
हेलो, ए भान्जी हो, भान्जी आइपुगेको हो? ए लु त्यहाँ चोकमा बस्दै गर है, म भाइलाई लिनु पठाउँछु। त्यहाँ फलैचामा बस्दै गर। होइन उता छोरालाई पठाउनुहोस् न, भान्जी आएछ क्या लिनु।
ए भान्जी आयो? लु लु, ए ओ ठुले ठुले,
हजुर, किन बोलाउनु भयो?
त्यहाँ तेरो दिदी आएको छ अरे, लिन जा।
हो र, कहाँनिर आउनु भएको छ?
हो
त्यो तल चौतारामा छ अरे, छिटो जा है।
हो बुवा, हो नि, लु जा।
लु म लिएर आइहाल्छु ल। अरे जुरेली दाई कहाँ गएर आउनुभयो?
अब कहाँबाट आउनु नि, नेपालको राजधानी काठमाडौँबाट पासपोर्ट बनाएर आएको क्या।
होइन कहिले जानुभएको थियो काठमाडौँ चाहिँ?
जानु चाहिँ एक हप्ता भयो कि। यो काठमाडौँमा पासपोर्ट बनाउनु भन्दा नि घुमाइ चाहिँ धेरै भयो कि, थकान लागेर नि। अनि तिमी डिग्री पास गर्ने मान्छे लखर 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 कहाँ हिँडेको नि?
ए म दिदी आउनु भएको छ अरे, दिदीलाई लिन गएको नि।
दिदी रे? होइन फेरि तिम्रो घरमा कुन चाहिँ दिदी आयो?
कुन चाहिँ दिदी? फुपाजुको छोरी नि, फुपाजुको छोरी।
ए ल ठिक छ, अब पाहुना पात तिम्रैमा आउने हो, अब हाम्रोमा के आउँथे होइन? अब हाम्रोमा आउनुको लागि त हुनु पर्यो नि त चिजबिज।
म भरे आउँछु नि।
अब आफू चाहिँ काठमाडौँबाट गाडीमा थकानले नि गाह्रो भयो कि। लु म चाहिँ लागेँ, तिमी पनि लाग ल। ल है तिमी पनि जाऊ।
म आफै जान्थेँ नि, गाउँ पनि पुरै परिवर्तन भइसकेको रहेछ।
दिदी आइपुगेँ।
आइपुगिस्?
तपाईँ पनि आइपुग्नु भयो?
अँ,
कतिखेर आइपुग्नु भयो?
5-10 मिनट भयो भाइ, बस्दा बस्दा भइसक्यो।
जाउँ
लु हिँड, कहाँबाट जानु?
जाउँ यताबाट। अनि दिदी गाडीमा कस्तो भयो त?
ए यहाँ कुरै नगर, यहाँ आफू बाटोमा छाद्दा छाद्दा यहाँ बेहाल भइरहेछ बिजोक।
दह्रो छात्नु भयो नि?
अनि डह्रो त छादियो नि। अनि साँच्ची बुवा मम्मी चाहिँ के गर्नु हुँदैछ?
बुवा मम्मी ठिकै हुनुहुन्छ घरमा? म डिग्री पास गरेको एकदम खुसी हुनुहुन्छ नि?
ए हो र, हाम्रो सन्तानमा त तिमी मात्रै हो डिग्री पास गर्ने, आफू त कक्षा 3 मै फेल भयो, अगाडि पढ्नै सकेन।
हो त, होइन यसो अलिअलि मेहनत गरे पनि हौ दिदी। अनि गाउँमा फुपू फुपा चाहिँ कस्तो हुनुहुन्छ?
एकदमै आरामै सकुशल हुनुहुन्छ आमा बुवाहरू।
उहाँहरू चाहिँ यता नआउनु हुने अरे।
आउनुहुन्छ खै कहिले?
अनि दिदी उमेर त धेरै भइसक्यो त, बिहा नगर्नु हुने दिदी?
अरे भाइ कुरै नगर, केटा पनि त पाउनु पर्यो, त्यत्तिकै कहाँबाट नपाइकन कसरी बिहे गर्नु म चाहिँ?
यहाँ तुमसाले बिहा गरेर ढुट्टो पारिसक्यो, तपाईँ चाहिँ केही अब केटै पाएन भन्दै बस्नुहुन्छ।
होइन बहिनीको बिहे भइसक्यो कहिले?
हो त नि,
अनि आफूलाई थाहा छैन त के पनि।
एक महिना जति भयो होला हौ दिदी,
ए हो र,
भागेर गयो नि।
ला हो, आफू त के गर्नु, भाग्ने पनि केटै छैन, कोसँग भागेर जानु भन् त?
तपाईँलाई पनि यतै केटा खोजिदिनुपर्छ जस्तो छ हौ।
हो र, होइन त्यही त, यहाँ त निकै परिवर्तन भएछ त भाइ गाउँ त।
अब भयो नि दिदी, तपाईँ नआएको पनि धेरै भयो त नि।
हो त, बुढाबुढी हुँदाखेरि आएको थिएँ, यादै छैन के पनि।
भयो, धेरै परिवर्तन भयो।
हो राम्रै रहेछ।
त्यही भएर बेला बेला आइराख्नुपर्छ क्या दिदी यता।
अब के गर्नु, आफू गाउँमा बसिरहेछ पहाडमा, पहाडको कसले नै जग्गा हेर्नु पर्यो।
होइन हौ त, जुरेली कहाँ गयो एक दुई दिन? अत्तो पत्तो छैन त यो मान्छे त, खोइ केही नभनेको, घरमा पनि गएको त्यहाँ पनि छैन।
यहाँ छ हौ दाजु।
ए कहाँ गएको थिएछ त यत्रो बेर? बस बस।
होइन जुरेली त कहाँ गएर आएछ हौ?
अब कहाँ गएर आउनु नि, काठमाडौँ के काठमाडौँ।
काठमाडौँ अरे? अनि किन गएछ हौ त चाहिँ फेरि काठमाडौँ एक्कासी?
अब किन जान्छ काठमाडौँ? घुम्नको लागि।
तेरिका यो पनि केही नहुने कहाँ कहाँको छ यार।
अनि घुम्नु मात्र गइस् कि काम लिएर गइस् हौ काठमाडौँ?
पासपोर्ट बनाएर आयो हौ दाजु।
पासपोर्ट अरे? होइन त घुम्न जान आँटिस कि क्या हो?
म जस्तो गरिब मान्छे घुम्न जान्छ? खाडी जान आँटेको, खाडी के खाडी, पैसा कमाउनुको लागि।
बिस्तारै बोल्दा नि भइहाल्छ त, कस्तो लाउड स्पिडमा बोलेको यार।
अब मेरो आवाजै यस्तो छ त, अब कति बिस्तारै बोल्नु। अब आफू त अनपढ दाजु, अब ती तीनपल्ट फेल भएर पनि पास गरिहाल्यो 8 पास। अब तपाईँको त के कुरा गरौँ, अब तपाईँको त पुर्खौली छँदैछ। अब दाजु गाउँमा रोजगारी छैन, अब काम गर्नकै लागि भए पनि विदेश त जानै पर्यो। अब मैले त पासपोर्ट बनाएर मेन पावरमा पेसेर आएको छु, म त ठुलो आशले पो आएँ हौ दाजु। अब अलिकति ऋण दिनु पर्यो तपाईँले, बरु म डबल तिर्छु दाजु कमाएर।
ऋण दिनु अरे? होइन यस्तो मन्दीमा कहाँबाट तँलाई ऋण दिनु हौ? कति चाहिएको तँलाई?
अब तपाईँको लागि त थोरै नै हो, मेरो लागि त धेरै हो दाजु। अब माग्दा त यसलाई पनि माग्दा हुन्थ्यो कि दाजु, तर खोइ केटोले दिला जस्तो छैन। अब दाजुले नै यसो 1.5 लाख जति दिनु पर्यो दाजु मलाई।
अब यतै बसेर केही गरेको भए हुन्थ्यो नि, काठमाडौँ गएर पासपोर्ट बनाएर पेसेर आइसकेछस् त चिन्ता नगर, म व्यवस्था गर्छु। कुरा बुझिस्?
हुन्छ दाजु, हुन्छ दाजु। लु दाजुलाई एकदम धन्यवाद दाजु। अब यतै त गर्दा त हुन्थ्यो कि दाजु। अब यो कालो दारी नि दाजु सेतो हुन आँटिसक्यो, गाउँमा केही रोजगारी ख्यापै केही छैन। अब मैले चाहिँ अब एकपल्ट चाहिँ विदेश जाउँ कि भन्दा जमर्को गरेँ। अब दाजुले पनि जे होस् चाहिँ सहयोग गर्छु भन्नुभएको छ। लु दाजु म तयारीमा चुर्ता हुन्छ दाजु।
कालीबहादुर दाईको भान्जीसँग आज भेट हुने, चट्टसँगले हिरो बनेर आइज है केटा भनेर भनेको छ कालीबहादुर दाईले।
लो दाजु भाउजू, म त ह्यान्डसम भएर आएँ। ओहो हो र सर, लो बस।
ल अनि दाजु भाउजू आरामै?
आराम। लो मैले पनि केटोलाई भान्जी लिन पठाएको छु।
दाजु मन पर्यो भने त जसरी पनि मिलाउनु पर्छ है। फेरि यति ह्यान्डसम बनेर आएको के काम?
ए यिनीहरू पनि आइपुगेछ नि त।
दिदी घर आइपुग्यो।
ए पहिला त पछाडि थियो, अहिले त अगाडि भएछ है।
हजुर
नराम्रो छ भन्नुभएको होइन?
राम्रो राम्रो छ, ब्युटिफुल छ त।
मामा सेवारो, माइजू सेवारो। हुन्छ।
ए चौबिसे के हेरेको हेरेको छ, बस्न।
भइहाल्छ नि दाजु।
अनि साँच्ची माइजू चाहिँ को हो नि?
यहाँ हाम्रो चौबिसे भाइ हो नि, तर बिचरा अलिक पीडित हुनुहुन्छ हौ।
भाउजू पनि त्यति साह्रो पीडित त होइन हौ, त्यो अस्ति अस्ति चाहिँ हो क्या, निको भइसक्यो अहिले त। अहिले त आनन्द छ।
राम्ररी आयो भान्जी?
के को राम्रो आउने माइजू, यहाँ गाडी लागेर वमिट गर्दा गर्दा अहिलेसम्म धङधङ्गी लागिरहेको छ।
होइन सोल्टिनलाई गाडी चढ्दा उल्टी आउँछ? लु मलाई जस्तै पो हुँदो रहेछ त। अनि मलाई त गाडीको नामै लिनु हुँदैन, गाडीको नाम लियो कि चक्कर लागेर उल्टी आउनु खोजिहाल्छ। ए अहिले पनि बमिट आउला जस्तो भइगयो।
यो चौबिसे हेर्दा मात्रै कमाउँदो रहेछ, भित्र चाहिँ निकै बाटो रहेछ केटो। भोलि चाहिँ सोल्टिनी घुमेर तेरो पालो है।
भइहाल्छ नि दाजु, म घुमाइहाल्छु नि। कि अहिले नै पनि लिएर जाउँ?
अबुई नजाने नजाने नजाने, यहाँ दुई तिनचोटि अझै वमिट आउला जस्तो भइसकिसक्यो।
मामा पनि कस्तो हुनुहुन्छ हौ, कहाँ भान्जीले सक्छ अहिले, भोलि लाँदा भएन। ठुले दिदीलाई भित्र तुम्साको रुममा लैजा त।
त्यो जुरेले त सल्लाह नगरे प्लाट्टै विदेश जाने निर्णय गरेछ त हौ। थाहै भएन हामीलाई, नसोधी विदेश जाने निर्णय गरेछ त नि।
त्यही त, एक्कासी निर्णय गरेछ। अस्ति त मैले त्यसलाई पैसा दिइरहेको छु।
खोइ यहीँ आउँछु भन्थ्यो, कहाँ गएछ त केटो, कति ढिलो गरेको यार।
आएकै छैन जुरेली।
ए ऊ आयो आयो।
ए आइज जुरेली आइज। अब के छ गर्नु त, अब युवा जति विदेश नगई हुँदैन आज हाम्रो देशमा।
ल यो आएछ, पुरै तयारी भएर आएको त होइन?
हजुर दाजु, बाध्यता छ,
भने किन ढिला आएछ त?
तयार गर्दा गर्दा ढिलो भयो।
खै गलबारी जा त खदा लिएर आइज।
हुन्छ त, लु त यो तपाईँले लगाइदिनुहोस्। एउटा अब के गर्नु त अब। ल जुरेली राम्रोसँग जानु, फेरि कल गरेर दाइलाई चाहिँ माया नमार्नु नि। अनि
ल धेरै पैसा कमा अनि आइज बिहे गर, कुरा बुझिस्?
हुन्छ दाजु।
ए नरु नरु नरु, अब जाने विचार गरिहालिस् त। यो ठाउँमा बसेर पनि के गर्नु त, छैन नेपालमा रोजगार, नेपालीलाई जान बाध्यता छ।
दाजु बस्नु ल, के गर्नु, हामी गरिबको विदेशी बाध्यता रहेछ। मलाई रहर त थिएन तपाईँलाई छोडेर जाने, तर के गर्नु, गाउँमा रोजगारी छैन, विदेश जानु बाहेक केही विकल्प भएन।
यसो फोन सोन गर्दै गर्नु कहिलेकाहीँ है।
हुन्छ दाजु,
माया छैन नमार है फेरि।
हुन्छ।
माथि माथि जाउँ भने अङ्कुशले तान्छ, केही गर्छु भन्यो भने खुट्टै तानिदिन्छ। युवा जति सबै विदेश, बुढापाका गाउँमा, बाँकी अरू मान्छेहरू आफ्नै आफ्नै तालमा। कुरै नगरूम, कुरै नगरूम, कुरै नगरूम, कुरै नगरूम। काम भने केही छैन, लखर लखर डुल्छ, यो मनले जे देख्छ उतैतिर भुल्छ। गाउँभरि सबै नेता म मात्रै जनता, घरमा गृहमन्त्री पनि आफ्नै कानुन हान्छ।